एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट धेरै धेरै स्वागत छ। एन्ड आज चाहिँ ह्याप्पी छठ भन्दै हजुरहरूलाई सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू साथीभाइहरूलाई चाहिँ नि ह्याप्पी छठ भन्दै आजको भिडियो म स्टार्ट गर्न जाँदैछु। साथीहरू, आज चाहिँ सबैजना रेडी भएर चाहिँ हामीहरू छठ हेर्न जान थालेको। यहाँ सबै कुरा रेडी भइसकेको छ। मेरो अहिले चाहिँ नि भिडियो गरिराख्नु हुने चाहिँ नि मेरो भदैनी छ, भिडियो भदैनीले चाहिँ नि गरिदिइराखेको छ। यता देख न नानी, यहाँ चाहिँ नि सानो बच्चा चाहिँ नि मजाले चाहिँ यसो गरेर चाहिँ नि गेटमा झुन्डेर बसेको छ। यता भदैनी, हेलो भदैनी। अनि त्यता अब सबैजना निस्किनु पर्ने हुन्छ ओर्छ। हामी चाहिँ यहाँ पुरा रेडी भइसकेको छ। यता भदैनी पनि फुपूभन्दा अग्लो न अग्लो छ है, ज्याङ्गो छ फेरि मेरो भदैनी ज्याङ्गो छ। यता भाउजू, हेलो भाउजू, भाउजू अब जान थाल्नुभएको स्कुल। अब यहाँ चिकन चपाउँदै अब छठ हेर्नु जानुपर्ने हुन्छ ओर्छ है। फेरि पनि हजुर सबैजनालाई चाहिँ नि ह्याप्पी छठ भन्दै अब छठ हेर्नु जान थाल्नुपर्ने हुन्छ। कहाँ भनेपछि गुहेश्वरी। अब गुहेश्वरीमा जान्छु हामी सबैजना। अनि उहाँ गइसकेपछि अब अलिअलि अलिअलि भिडियोहरू खिचेर फेरि कपिराइट पर्छ, ए मेरो भदा कपिराइट पर्छ ओर्छ, अलिअलि भिडियो गरेर चाहिँ नि हाल्नुपर्ने हुन्छ है। फेरि कपिराइट पनि पऱ्यो भने चाहिँ फेरि बर्बाद हुन्छ साथीहरू। ल आमा, आमा हेलो भनिदिनु।
आम मेरो मोबाइल हालिदिनु हो। कहाँ छ मोबाइल? हेलो,
ए आमा मामा छठमा जान थालेको हामी सबैजना छठ पूजा हेर्नलाई। तर हाम्रो त अब हुँदैन नि साथीहरू, हजुरहरूलाई थाहै नै होला है। अनि अब त्यो पनि अब यसो घुमेर गरेर आउनुपर्ने हुन्छ। मेरो एकजना भदा मात्रै बसिराखेको हुन्छ है, फेरि ऊ चाहिँ जान्दैन, हामी जान थालेको। यसको जानुपर्ने हुन्छ छठ हेर्नलाई। ट्याक्क पारेर अब यो मेरो भदा अगाडि अगाडि पुगेको गरेको छ, हिँड्दैछ अब छठ हेर्नुको लागि। यहाँ पर्खेर बस्दा बस्दा यहाँ अर्कोलाई हेलो दिपिका, स्वागत छ मेरो भ्लगमा। ए पर्खेर बसेको गरेको उसलाई नै पर्खेर बसेर गरेर अलिकति 15-20 मिनट पर्यो यसरी हिँड्नलाई, होइन त? हिँड्दै हिँड्दै अलिकति उकालो छ क्या बाटो, त्यही भएर ग्यासपत्ती यहाँ माथि ट्याङ्कीमा आइज भनेको गरेर यसरी ढिलो।
आज चाहिँ हामी छठको लागि मन्दिर, गुजेश्वरी मन्दिर जाँदैछौँ। यहाँ चाहिँ मानिसहरू हिँड्दै हुनुहुन्छ। यहाँ चाहिँ म छु। अनि यो माथि चाहिँ एयरपोर्टको हल्लिरहेको थियो,
सिग्नल भन, सिग्नल
सिग्नल हल्लिरहेको। हामी चाहिँ घारी घारीको बाटो हिँड्न हेर्नु होला सबैजना। यहाँ दिदी हुनुहुन्छ, यो भ्लगरको मेन मान्छे, म चाहिँ उहाँको भदैनी हो।
पर्दैन।
हामी सबै ओह्रालो झर्दै हिँड्न
जता जता छिटो छोटो छोटो सर्टकट बाटो छ नि साथीहरू, हामी त्यति त्यतै जाँदैछौँ क्या। त्यही भएर पुरा एयरपोर्टको खरे बाटो हुँदै खरे हुँदै।
कस्तो ठुल्ठुलो घर हेर्नु साथीहरू।
ल है, हामी त एयरपोर्टको छेउछाउमा आइपुग्यो अरे। यहाँ बाटो क्रस गर्ने भए नाति र बजै बिचमै रोकेको रोकेको गर्छ नि साथीहरू, के गर्नु र। आजको वेदर चाहिँ यस्तो छ, पुरा पानी पर्ला जस्तै छ, धमिलो धमिलो मधुरो मधुरो छ है, यस्तो छ वेदर चाहिँ। त्यस्तो घाम लागेको छैन। मेरो भदैनी चुइङ्गम पर्काउँदै हिँड्दैछ।
हामी चाहिँ एयरपोर्टको बाटो हिँडेको आज।
हामी चाहिँ आज एयरपोर्टको बाटो हिँड्दैछौँ चुइङ्गम पर्काउँदै साथीहरू। अब के गर्नु, ह्याप्पी छठ हामीहरूको तर्फबाट हजुर सबैजनालाई फेरि पनि।
सबैजनालाई ह्याप्पी छठ, तपाईँहरूको फ्यामिलीलाई पनि।
अनि हामी चाहिँ अब अहिले गौरीघाट अनि गौरीघाट र अनि गुहेश्वरी मन्दिर जान थालेको साथीहरू।
मन्दिर जाँदैछौँ गुजेश्वरी।
अब अलिअलि अब त्यतातिर अब भिडियो गर्नुपर्ने हुन्छ, हजुरहरूलाई देखाउनु पर्ने हुन्छ। यहाँ यी अगाडि दिदीबहिनी, यहाँ आमा नाति, यहाँ हामी दुईजना छौँ। झिलिमिली झिलिमिली भएको त यहाँबाट अलिअलि देखिराखेको छ साथीहरू। ल है साथीहरू, अब यो झलुङ्गे पुल भन्नु नि मिलेन, खै के पुल हो के पुल हो यो गुहेश्वरीको है। ट्याक्कलाई यहाँ हामीले अब अलिकति भिडियो टिकटकको लागि पनि गरियो अरे है, त्यही भएर यहाँ सबै ध्वजाहरू पनि पुरा फाटिसकेको रहेछ। हेर्नु न यहाँ यस्तो गरेर हावाले है। ए बागमती नदी यस्तो छ, कालो न कालो परेको छ। अब के भन्नु र, यहाँ टिकटक अझै पनि तयारी हुँदैछ टिकटकको लागि।
हिँड्नु अहिले त आउँदैन नि।
अझ यहाँ के के गर्ने भनेर भनिराखेको छ। यस्तो छ, आमा चाहिँ कहाँ पुगिसक्नु भएको छ।
छिटो हिँड नानी, पछाडि पछाडि म अगाडि अगाडि।
हामी चाहिँ यता बसिराखेका छौँ, कतिखेर पुग्नुपर्ने हो है। 4 बज्न थालिसकेको गरेको छ। ल हल्ला न बाबु, यो झलुङ्गे पुल हो कि के पुल हो है, कस्तो मजाको गरेको छ।
त्यो जेन्जीको आन्दोलनमा छातीमा गोली खाएको भन्ने दाइ हो क्या त्यो।
जेन्जीको आन्दोलनमा के भन्छ हौ? जेन्जीको आन्दोलनमा छातीमा को हो त्यो? म त के बुझिनँ भने यो मेरो भदैनीले के भन्छ भन्छ हौ, जेन्जीको आन्दोलनमा छातीमा गोली हानेको रे भनेर भन्छ गर्छ। ल है, यहाँ टिकटक बनाउनु पर्ने हुन्छ। ल यहाँ ट्याक्क पारेँ। यहाँ टिकटक सिद्धिएकै छैन साथीहरू, सिद्धिएकै छैन। आमा चाहिँ पर्खेर बसिरहनु भएको छ, हामी यहाँ बनाउँदैछौँ। Keep watching. ए टिकटक साथीहरू, हामी त गौरी घाटनिर आइपुगेछौँ। यहाँ हेर्नु न कस्तो राम्रो भइसकेको गरेको छ, झिलिमिली झिलिमिली बलिसकेको गरेको छ। यहाँ चाहिँ नि अब आमाले प्रसाद चढाउनु पर्ने हुन्छ अरे। कता हो?
पानी बोक त नानी।
अनि यसरी कस्तो मजाको हेर्नु न,
दिनु न आमालाई।
ए यहीँ यहाँ झोला आमाले प्रसाद चढाउनु पर्ने हुन्छ। अब त्यही भएर यो त साँझ बत्ती बालिसकेको गरेको रहेछ। हेर्नु न, आहा कति राम्रो न, कति राम्रो। यी बालिसकेको छ नि त्यता त्यो सबै। छैटी मैया कि, छैटी मैया कि जय, जय छैटी मैया कि जय।
म अनि आमालाई पनि दिन्छु चढाउनु।
अँ
झुकेर आउनु क्या दिपिका यहाँ आएपछि।
मेरो पनि है, मेरो सपरिवारको नामबाट है आमा।
जाँदा उता तल गएर यसो जलले हात धुने अनि तर चढाएर
हिँड्न हामी पनि जाँदा हुन्छ। अनि हुन्छ त, किन आएको त नजाने? किन आएको?
हाम्रो सपरिवारको नामबाट चाहिँ नि आमालाई प्रसाद त्यो के बेटी चढाउनु दिएको गरेको।
अनि पूजा गर्नुपर्छ त।
यसरी कस्तो मजाले झिलिमिली भइसकेको रहेछ। आहा कस्तो मजाले सिँगालेको। आहा
ल हिँड्नु।
कस्तो लाग्यो त छैठ काठमाडौँको?
बब्बाल
फर्स्टचोटि आएको अरे यो उता।
11 वर्ष काठमाडौँ।
फर्स्टचोटि हेरेर अरे, हामीले त हेर्दै आएका छौँ, हेरिराखेका छौँ।
सुगल पनि माथि माथि छ।
ए ब्याग बोक्नु पऱ्यो अब यो।
राई ढोकेर
जा जा जा, म हुँदैन।
छोरी
ल दर्शन गर्नु जा, आइसकेपछि दर्शन गर्नु, दर्शन गरेर आउनु। आमाहरू छ नि, आमा नानी बाबु अनि दिपिका चाहिँ दर्शन गर्नु जानुभएको रहेको छ। त्यता छैटी मैयाकोमा दर्शन गर्नु, छैटी मैया यी मोबाइल। ल साथीहरू ट्याक्क पारेर यहाँ आमाले चाहिँ प्रसाद चढाउनलाई यहाँ प्रसाद चढाइरहनु भएको छ। सबै ठाउँमा चाहिँ नि प्रसाद चढाउनुहुन्छ, बत्ती बाल्नुहुन्छ यसरी छैटी मैयाको। ल सबै ठाउँमा चाहिँ नि छैटको चाहिँ नि धेरै धेरै शुभकामना सबैजनाहरूलाई फेरि पनि वान्स अगेन भन्न चाहन्छु। यहाँ चाहिँ नि फेरि प्रसाद चढाइरहनु भएको छ, यता चढाइसक्नु भएको थियो, फेरि त्यता चढाउनु जानुभएको छ आमाले। सबै ठाउँमा जे होस् छैट चाहिँ नि सुरु भइसकेको छ होला सायद। यहाँ त अब सुरु भइसकेको गरेको छ है। यहाँ अस्ताउनु थालेको, अर्घ अस्ताउनु थालेको सूर्य भगवान्ले चाहिँ अर्घ दिन थालिसकेको छ र यहाँ दिइ पनि सकेको रहेछ कसैले चाहिँ है। ऊ त्यता त्यता पारिपट्टि चाहिँ अब दिनु तयारी गर्दै रहेछ यसरी।
भिडियो बनाएर ल्याऊ।
पूजा गरिसकेपछि पनि के हो, यहाँ हाल्न बाबु नानी, यहाँ झोलामा हाल्न। कहाँ अल्मली भएको? जुत्ता लगाइरहनु भएको आमा? जुत्ता लगाइरहनु भएको थियो?
यस।
ए ल ल चलो भाइ चलो भाइ, यहाँ गीत बजिराखेको गरेको छ। कस्तो राम्रो त्यहाँ देवी दुर्गा मन्दिर छेटी मैयाको मूर्ति रहेछ, गीत बजिराखेको छ, कपिराइट पर्छ भन्ने डर छ है नि लैरहेछ छ्या। यो पुल चाहिँ नि अहिले यो छैटको लागि चाहिँ बनाएको क्या, यस्तो पुल चाहिँ नि यो चाहिँ ए ट्याक्क परा। हेलो है साथीहरू, मेरो भिडियोतर्फ मार्फतबाट चाहिँ नि हजुरले हेर्नु होला। यत्तिको रमाइलो चाहिँ यत्तिको राम्रो चाहिँ हुनुपर्ने हुन्छ। ट्याक्क पारेर यस्तो उतो छ कि त्यही भएर हामी चाहिँ यहाँ पानी सर्दै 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 हिँड्दैछौँ। कस्तो राम्रो देखेछ है आज त, झिलिमिली झिलिमिली छेटी मैया। जय छेटी मैया कि जय। यसरी यसरी कस्तो लाग्यो त काठमाडौँको छैट हेरेर? हामी पहिला उहाँ हुँदा थियो जनकपुरमा खुब हेरिन्थ्यो ओर्थ्यो है सानो हुँदातिर, अब यता आयो र यस्तै हो पारा, के भन्नु र साथीभाइहरू, त्यस्तै छ है यत्तिको चाहिँ नि। आहा ल है ल है ल है, मेरो के भयो चल्ताने जस्तो छ। चटपटे पानीपुरी खाने रे मेरो भदर त, यता चटपटे पानीपुरी रहेछ। लु है जम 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 माया चटपटे पानीपुरी खानलाई, चटपटे पानीपुरी खानलाई। मेला ठेला यता नि मेला ठेला, उता नि मेला ठेला, जताततै चटपटे पानीपुरी चटपटे पानीपुरी। बाफ्रे बा झुम्का झुम्का गिरा रे।
झुम्का गिराले बरेली के बजार झुम्का गिरा।
के में ल उता नानीहरू समोसा किन्नलाई यता चटपटे रेडी भइसक्यो। 50 रुपियाँको यो आमामा खै त हरियो खोर्सानी हाल्नु भएन? हरियो खोर्सानी हाल्दै भए हुन्थ्यो नि।
बोक दिपिका।
बोक्नु के होइन, मैले त पिरै भने, अमिलो कम गर्नु पऱ्यो पिरै।
तर यो चाख्नु दिपिका, अहिले नबनाउनु न,
अँ पहिला यो खाइहेरौँ न के 50 रुपियाँको।
अहिले नबनाउनु, मिठो लाग्यो भने मात्रै खानु।
त्यही त भने पहिला यो खाइहेर्नु, चाखिहेर्नु, अनि त्यसरी के कस्तो लाग्छ त्यसपछि पो त नि।
मिठो लाग्यो भने एक ठाउँ मात्रै खानु हुन्छ
नुन छैन
पिरो नमिठो,
अनि पिरो त पिरै बनाउनु भनेको त, अमिलो कम पिरो ज्यादा।
अर्कोमा चाख्नु क्या।
अँ अनि कस्तो छ त अरू? मिठो छ? म खान्न।
एकदम ठिक्क ठिक्कको राखेको छ, धेरै खायो भने असर गर्छ।
अब त्यसरी नुन हाल्नु हुँदैन गर्दैन, थपेँ भने प्रेसर हाई हुन्छ फेरि। 50 रुपियाँ। ल मिठो गरेर खानु नमिठो भने के गर्नु त अब, यस्तै हो।
अघि खाँदै आएको
कस्तो लाग्यो?
मैले चाखेको थिइनँ। किन खाने भने त
के अरे समोसा लिनु गएको छ, समोसा। यत्तिको चाहिँ भिडभाड छ, यत्तिको चाहिँ भिडभाड हुनुपर्ने हुन्छ है साथीहरू। यता यता साथीहरू हामी पनि यहाँ मिठा पान खान थालेको गरेको।
कुन पान खाने? मिठा पान खाने, जर्दा पान
मिठा पान, मिठा पान हामी जर्दा पान खाँदै खाँदैन नि।
सबै मिठा छ अनि।
अहिले मसला राम्रो हाल नि त, के हाल्यो त्यहाँदेखि पारे
मिठा पान खान्छ क्या हामी, अब खैनी सुपारी पर खाएको भए पो होइन, जर्दा खानु गर्नु। मिठा पान बनाइदिने मजाले स्पेसल। बदाम खाइरहनु भएको छ मिठा पान। को को खान थाल्यो? सबैजना खान थालेको? को को खान थालेको मिठा पान?
खाने हो दिपिका? पान
हो म खाने खाने मिठा पान।
पानपुरी खाने अरे मेरो
अब कसैलाई त मन पर्दैन होला यो मिठा पानहरू, पान भन्ने बित्तिकै अब कसैले त कस्तो नराम्रो सोच्ने गर्छ नि त होइन आमा? अब हामीहरू चाहिँ अब तराईमा बस्ने बानी भएर होला,
मिठा मिठा बनिया चाहिँ हाल्नु।
सानैदेखि चाहिँ नि मिठा पान खाने गर्ने भएर चाहिँ नि हामी सबैजनालाई चाहिँ पान मिठो लाग्छ।
लाग्छ।
हामीहरू यो तराईवाली भएर रहेछ नि, यता दिपिकालाई पनि यता हामीलाई पनि सबैलाई मिठा पान मनपर्छ।
मिठा त कति सानो मसिनो हिरा मछली पनि धर्ने
हामीलाई त हाम्रो केटाकेटीहरू सबैलाई मनपर्छ है फेरि।
के खाने भन्न? होइन पर्दैन पर्दैन दिपिका,
यहाँ मिठा पान रेडी, यहाँ हेर्नु न के के हाल्नुभएको छ, हेर्दाखेरि स्पेसल बनिया निमन देखिरहेको छ कि।
गुल हो गुल। म दिन्छु, पर्दैन पर्दैन पानपुरी।
लु है बस्नु पर्यो, यत्तिकै भिड चाहिँ नि हुनुपर्ने रहेछ है छैटमा। कस्तो रमाइलो परेको छ। सरी सरी पानीपुरी मिठो पाइन्छ रे। जाऊ ल पानीपुरी खानु ल, ल जाऊ। ए म त जिल्ला परेसिया परेसिया रहेछ, हामी त जनकपुरवाली नै हो। पिरारी चोक, पिरारी चोक
बौवा
अपने आदमी हो गए।
परेसिया परेसियावाली रहेछ। त्यही भएर त हामी त पहिला जनकपुरमा नि खाने पानी भएर क्या।
मेरो दाइ छ, मेरो भाउजू छ के।
ए हामी त त्यो
कहाँ त लङसुकमा
लॉन्ग आई लॉन्ग नहीं बना, आई लॉन्ग नहीं है।
तराईमा खाने बानी भएर मिठो लाग्छ क्या हामीलाई त यो पानहरू त।
आओ ना अपने इतना अच्छा बना के तो इसका
अनि यो खाएपछि लाल लाल हुन्छ, लाल लाल भएको मनपर्छ क्या मलाई। लाल लाल खाइ भयो भने मात्रै पान खाएको जस्तो लाग्छ, नभए लाग्दैन।
40 रुपियाँ।
यो लाल भएन भने त पान खाएको जस्तो पनि लाग्दैन क्या फेरि।
खानु ना
ल धन्यवाद।
यता देखाउनु पनि
ल हाम्रो दिदीले देखा न भन्दैछ। ल ल ल क्वाप पारेर
पान खाँदैछु है यहाँ, यी मिठा पान यी।
40 हो, 40 हो।
यसरी मिसिन्छ खानु पर्यो।
त्यो 90 भयो नि,
कसरी वटा?
30 रुपियाँ।
30 रुपियाँ? ए म 40 रुपियाँ।
म 50 बेच्छु तपाईँलाई, ल 30 रुपियाँ दियो भने
अनि परोसिया रहले त अनि कहिले?
एउटा
तिनवटा भयो 90 रुपियाँ भने
खै हाम्रा देऊ, हाम्रा
एउटा हो म।
एउटा मात्रै।
हाम्रा खै त
ल एउटा दुईवटा तिनवटा खाए ए तपाईँ अलग
होइन म।
मिठो छ, मिठो मिठो छ जनकपुरको मिठो।
कुन बातमा हो? सिङ्गल पत्ता धर्ने छ त कति?
त्यो नि डबल
हामी यहाँ तिनजनाले बनाएको पान, हामी दुईजना दिदी बहिनीले
डबल पत्ता धरौँ न।
अगाडि पानी त्यो नहीं मजा आएगी।
खायो, अनि एउटा आमाको पान रेडी पारिदिएको थियो, एकजना बहिनीले खाएर गयो, फेरि आमालाई बनाउँदै। के मिठो रहेन?
मिठो मिठो तर अमिलो लास्टै।
कसरी?
50।
मिठो कमको भए हुन्छ।
प्लेटको 50 रुपियाँ सबैजना।
मिठो
कसो दियो?
खै त्यो पान बनारसीवाला
दिपिका त अब त्यो पछाडि
आमा पारेर आमाले नै खानुभयो पान। ल यतिको नि भिड हुनुपर्ने हुन्छ लाइन। आमामामा उता यता भिड उता भिड यता भिड उता भिड, बाफ्रे बाटो सानो छ, यता नि जानुपर्ने हुन्छ उता नि आउनुपर्ने हुन्छ।
यसरी क्रस गर्न दिनुहोस् है, क्रस गर्न दिनुहोस् है हजुर, क्रस चाहिँ गर्न दिनुहोस् है,
भिड यत्तिकै।
बाहिर निस्किन दिनु होला है जानेर।
आमामा मारे मारे च्याप्यो मर्केले हम त आमा बाउवा बाउवा अरे यहाँ दिदीले।
ए बाबा बाबा
यसो अलि अगाडिबाट यसरी मिल्नु न, यसरी पस्नु होला।
बाफ्रे बाप।
अब के गर्ने हजुर, बाटो सानो छ, उताबाट यता
त्यस्तै बाटो साँग्रो छ, बाटो साँग्रो छ।
बिस्तारै।
यत्तिको चाहिँ भिड हुनुपर्ने हुन्छ। यताबाट हामीहरू जाने, उहाँहरू चाहिँ उता जाने, हामीहरू यता जाने, उहाँहरू उता जाने, के हो के यत्तिको चाहिँ भिड। यता हेर्नु कस्तो भिड, आमामा ल ल हेर्नु कस्तो रमाइलो। यत्तिको चाहिँ भिड हुनुपर्ने हुन्छ। छेटी मैया की जय, छेटी मैया की जय,
कि
छेटी मैया की जय।
हाम्रो आमा नरिस त्यही अड्किरह।
हो चलते रहे चलते रहे।
पानी होइन बुको छोकराहरू।
लाग्दैन।
दिपिकाहरू कहाँ गयो? आमा दिपिका खोइ छैन त।
लो हेर्नु न बागमती नदी त्यति छैन, बिच बिचमा झन् पानी नै छैन, अलिअलि मात्रै छ। कस्तो मजाले ल हेर्नु। जे होस् अहिलेसम्म गीत बजेको छैन, अलिकति भाषण अलिकति बोलिरहनु भएको ओरेको छ, माइकिङ गरिरहनु भएको छ, बोले गीत गाएको भएछ भने अलिकति मलाई पनि अलिकति अप्ठ्यारो हुन्छ साथीहरू। त्यही भएर यतिको चाहिँ नि हिँड्नुपर्ने हुन्छ यता पारेर। आमाहरू कहाँ जानुभयो होला, लास्ट लास्ट होला, हामी यहाँ छौँ। बाफ्रे बा गीत बज्न थाल्यो।
खै
हाम्रो मान्छेहरू कहाँ गयो गयो कता हराउनु भयो ओऱ्यो। हामी भदैनी र दिदीबहिनी मात्रै छौँ है, कता गयो होला उनीहरूलाई खोजेको ओरेको। एकछिन यताउति कहाँ अल्मलेको थियो है, मान्छे गायब। हामी यहाँ दिदीबहिनी मात्रै छौँ, हरायो तिनीहरू कता गेले भिडभाडमे नै देख्ने है ओकरा सबके कता गेले कता गेले बाउ हो बाउ। ए ओ त है ओ त ओ त भेटली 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 ओ त ए त्यहाँ रहेछ नि हाम्रो सेनामेनाहरू। यत्तिको रमाइलो छ। आहा मेला ठेला भनेपछि त केटाकेटी सेनामेनाहरू जति सबैलाई रमाइलो हेर्ने न यत्तिको मेला ठेला। आहा मेला ठेला कहाँ गयो? पर्खेर बसिराखेको बाबु हामीलाई एकछिन पर्खिन, फोटो खिच्नु न यहाँ है। ल छैट हेरेर पनि यहाँ हामी त फर्किँदै हो साथीहरू। अब छैट हेरिसके ओऱ्यौँ, छैट हेरेर ओरेर आज पूजा दर्शन गरी ओरी छैटी मैयालाई अनि फर्किँदै हो। तर पोहोर परारको भन्दा त छिटै उ त्यो भयो नि है आमा, छिटै चाहिँ बत्ती बालिसक्नु भएको क्या उहाँहरूले त। अस्ति पोहोर चाहिँ हामी यसरी आउँदाखेरि त 6 बजीसम्म त बत्ती बाल्नै भएको थिएन नि त व्रतालुहरूले।
यसपालि त एकदम छिटो पछि बाले।
यो चाहिँ छिट्टै बत्ती बालेर अहिले हामी त बत्ती बाली दर्शन गरी ओरी गर्दा त छिट्टै उज्यालो भइराखेको छ। यतिको उज्यालो छ है, यतिको छ। उहाँ ट्याङ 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 यो पुल चाहिँ नि घट्याङ घ्याट्याङ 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 चलेर ओरेर चाहिँ सबैजना लाग्दै होम घरतिर। यसचोटिको छैट पूजा पनि दर्शन पनि गरियो। यसरी ट्याङ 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 पार्दै यो त हाम्रो यो दिपिका बहिनी ट्याङ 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 पार्दैछ। कस्तो लाग्यो त काठमाडौँको छैट हेरेर?
राम्रो।
होइन त, जनकपुरको छैट र यताको छैटमा के भिन्नता देख्यो त ल भन्नुहोस् दिपिका लामा।
एकछिन बसौँ एकछिन।
के भिन्नता देख्यो त हौ?
अब के भन्नु अब?
जनकपुरको छैटको
भिन्न त भइसक्यो होइन, ठाउँ अनुसारको के भन्नु?
जनकपुरको छैट कस्तो, काठमाडौँको छैट कस्तो है? तर जस्तै जे हो भने काठमाडौँमा अलिअलि भयो नि, जनकपुरमा चाहिँ धेरै रमाइलो होइन त, धेरै रमाइलो।
हो नि।
यसमा चाहिँ के लागेको यस्तो समोसा ल्याएर छ, खाँदैछौँ। साँच्ची मैले पनि यहाँ जेरी लिएर आएको छु है आमा, निकाल्ने त जेरी खानुपर्ने हुन्छ।
खाना त चाख्नु होला।
के भयो? भयो के? बिस्तारै खा, बिस्तारै खा, सर्क्यो सर्क्यो।
प्याजै त बिरयानीमा हाल्छ नि पुरा कालो बनाएर, हो त्यो हालेको प्याजै।
ल छैट पूजाको लागि पनि यत्तिको चाहिँ नि रमाइलो हुनुपर्ने हुन्छ, यत्तिको राम्रो भएर चाहिँ आउनुपर्ने हुन्छ है दर्शन गर्नलाई।
अब खाइसक्यो।
अब खाइसक्यो र अब खाइसकेपछि मात्रै हात धुने हुने होइन त। कस्तो लाग्यो समोसा? मिठो?
ठिकै। यहाँ हाल्ने त्यहाँ पोका पचेर अहिले
ए मैले पनि त जेरी, यहाँ आमाले जेरी किनिदिनु भएको छ, जेरी खाने हो।
जेठी त खाऊँ न।
आमा जेरी निकाल्नु, अब जेरी खानुपर्ने हुन्छ।
लु खा, भाउजूलाई पनि लग्दै प्रसाद, तिमीहरू पनि खाऊ सबैजना।
ल खाऊँ है ल, यत्तिको जेरी।
जेरी चाख त पहिला कस्तो रहेछ?
बाफ्रे जेरी कस्तो हुन्छ? जेरी गुलियो हुन्छ नि, गुलियो कताबाट हुलियो गुलियो
दिपिका आधी खाने होइन? दुलो न सुलो यो म कहाँबाट हुले भन्दै
आमा आधी दिपिकाले भात दिनु त।
हुलियो भन्छ। अहिले जेरी कस्तो हुन्छ? जेरी गुलियो छ ठुलो दिदी।
म सानो खान्छु।
कहाँ माथि चढेको हो? बाफ्रे बा।
खाँदैन म त।
मिठो छ जेरी। कहाँ माथि चढ्यो होला? कता कसरी गल्ली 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 लिएर आएको हाम्रो माताश्रीले नि। प्रभु प्रभु राम्रो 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 मरे एकजना यता छ, के भन्नु र। यत्तिको गल्लीमा उफ्रिँदै हिँड्नुपर्ने हुन्छ। हतार हतार दिदीसँग गइसक्नु भयो, हामीसँग गल्ली गल्लीबाट हिँड्दैछ। ए यहाँ आइपुगेछ ल, त्यताको गल्ली हुँदै यताको गल्ली आइपुगेँ। पानी ट्याङ्की, काराघरीको पानी ट्याङ्की आइपुग्यो हामीहरू।
आइपुग्यो।
दर्शनीय स्कुल रे, कताको दर्शनीय स्कुल आइपुग्यो। ठुमक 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 तु पहाडी छमैया भने जस्तै गरेर हामीलाई नरोकी नपर्खी हिँडेको मान्छेहरू यता यसरी हामी चाहिँ तिनजना चाहिँ नि बिस्तारै बिस्तारै हिँडेको, छमक छमक पर्दै बाटो बाटोमा हिँड्दैछ है ठुम्के मायाहरू। ल बल्ल तल्ल हिँड्दा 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 खुट्टा दुखेर मर्नु थाल्यो।
पुगी भर्खर चाहिँ साथी
बाबु खुट्टा दुखेन त?
दुख्यो।
यता हेर्नु न त, दुख्यो?
भर्खर गएको
कहाँ हिँडेको? ए लु त्यो केटा गयो अरे, हामीलाई पनि खुट्टा दुखेर अरे। नानीलाई खुट्टा दुख्यो? यसरी खुट्टा दुखेर ओरेर दङ्सो बल्ल
अब भोलि स्कुल जाँदैन भोलि? रेडी होला भोलि।
घर आइपुग्यो। हिँडेको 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 यत्तिको चाहिँ हिँड्नुपर्ने हुन्छ। खुट्टा दुखेर हामी दुईजनाको सबैको खुट्टा दुखेको छ, सबैको हिँडेको हेर्नु त्यो ताल खुट्टा दुखेर ओरेर त्यस्तो ताल परेको छ।
आमा खोइ फेरि
घर आइपुग्नु थाल्यो भन्दा नि हुन्छ। बाफ्रे बा, मर्गेले हम मर्गेले मर्गेले हम मर्गेले हिँडेको हेर यिनीहरू।
मेरा गाडी
हजुर
यो चाहिँ
चटपटे बनाउँदै आमामा खुट्टा दुखेर मर्नु थाल्यो नि, फिट्टो फिट्टो भयो।
अनि दिवस त भर्खर जान आँट्यो।
के गर्नु र, हिँडाइ दह्रो मच्चे साथीहरू, के गर्नु बाफ्रे बा। सल तल हेर, यसले सबै झारेर यसरी आखरे तोरी बाफ्रे बा। ल हे राम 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 राम, हरे कृष्ण हरे। त्यो आज आउने कि कहिले आउने रहेछ? ए ल है साथीहरू, भर्खर आइपुग्यो अरे, खुट्टा दुख्यो अरे, यस्तो खुट्टाको गति यस्तो भएको रहेको छ, बाफ्रे बा, खुट्टा मजाले दुखेको रहेको छ। राम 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 राम, सबै आफ्नो आफ्नो बाटो लाग्यो। खुट्टा दुखेर त बा भएको रहेको छ नि साथीहरू, के गर्नु हत्तेरिका हो बाफ्रे बा। लु है साथीहरू, थका पनि लाग्यो अरे, अब एकछिन बस्नुपर्ने हुन्छ। अनि ल अब त योचोटिको अब छैट पनि हेरियो, 2082 सालको छैट पनि हेरियो, दर्शन सर्शन गरेर आइयो, दर्शन पनि गरियो। के लिएर आउनुभएको आमा? ए त्यही भएर एकछिन हामी त्यहाँ पर्खेर बसेको थिएँ, अनि आमालाई, अनि आमा त्यहाँ खोर्सानी लिन थाल्नु भएको रहेछ, पर्खेर बसेको गरेको थिएँ। अनि फेरि फर्केर आइहालेको, एकछिन खुट्टा दुखेर ओरेर यस्तो मन भएको ओरेको छ। ल 2082 सालको छैट पनि हेऱ्यो ओरी आयो ओरी, दर्शन सर्शन गरियो ओऱ्यो। ल के कस्तो लाग्छ मेरो भिडियो है, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अहिलेसम्म हेरेकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि आजले यति नै, नेक्स्ट भिडियो लिएर चाहिँ हामी फेरि नै आउनेछु। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै भिडियो यहीँमा एन्ड गर्छु। लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नुपर्ने हुन्छ नि है आमा।
हो नि नानी।
तपाईँहरू अब हजुर हेर्नु मात्रै हुन्छ मेरो भिडियो, सब्सक्राइब गरिदिनु हुँदैन, लाइक गरिदिनु हुँदैन भन्दै बाई बाई। यहीँ थकाइ लागेन नि, यतिको यतैको थकाइ लागेको छ, त्यता थकाइ लागेको छ, यता थकाइ लागेको छ।
तिमी आउनु त गइसकेको छ दिवस।
ल बाई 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 नानी, bye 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 bye.
तर अहिले लिएर गएको देखेन। त्यही भएर Bye everyone, once again happy Chhathi Mai.
कि Happy
कोसँग गएको अहिले?
Bye.
Chhath, happy Chhath, bye bye.